चयन गर्ने जिम्मेवारी पार्टी अध्यक्ष प्रधानमन्त्री ओलीलाई दिने एमालेको निर्णय। सरकारमा सहभागिताका लागि मधेस केन्द्रित दलसँग छलफल। सरकार विस्तार भोलि हुने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। बादलको नेतृत्वमा सरकारमा सहभागी हुने माओवादीको निर्णय। रसुवाको सानो हाकुका भूकम्प पीड़ित लाल पूर्जा विहीन। लाल पूर्जा नहुँदा अझै पनि अनुदान सम्झौता हुन सकेन। म्यानमारको रोहिंग्या बस्तीलाई डोजर चलाएर ध्वस्त पारिएको मानवाधिकारवादीहरूको भनाई। 55वटा गाउँको विनाश गरिएको उल्लेख। र नेपाली क्रिकेट टोली विश्वकप छनौट खेल्न आज जिम्बाब्वे जाँदै डिभिजन 2 मा उत्कृष्ट प्रदर्शन गरेका खेलाड़ीलाई पुरस्कारसहित प्रधानमन्त्रीबाट विदाई। नमस्कार, समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छहरा दवाडी। समाचार अब विस्तारमा। नेकपा एमाले स्थायी समितिको बैठकले मन्त्री परिषद सदस्य चयन गर्ने जिम्मेवारी पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको स्थायी समिति बैठकले भूगोल, समावेशिता र क्षमता हेरेर यथाशक्य चाँडो मन्त्री चयन गर्ने अधिकार दिएको पार्टी सचिव तथा प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यसैगरी बैठकले दुई पार्टीबीच एकताका क्रममा यही फागुन 7 गते भएको 7 बुँदे सम्झौता पार्टी एकीकरणको सकारात्मक आधार भएको भन्दै अनुमोदन समेत गरेको छ।
प्रधानमन्त्रीले पार्टी नेताहरूसँग, पार्टी स्थायी समिति नेताहरूसँग राय परामर्श लिकन मन्त्रीहरूको छनौट गर्ने प्रधानमन्त्रीलाई हामीले त्यो पार्टी कमिटीले आजको बैठकले भनेको छ। प्रधानमन्त्रीले नै व्यक्तिहरूको त्यस आधारमा छनौट गर्नुहुनेछ।
नेकपा एमाले मधेस केन्द्रित राजनीतिक दललाई सरकारमा ल्याउन छलफल गरेको छ। एमाले स्थायी कमिटिले संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टीसँग थप परामर्श गरी मन्त्रीमण्डल विस्तार गर्ने निर्णय गरेपछि दुई पक्षबीच अनौपचारिक छलफल भएको हो। एमाले नेतृत्वले फोरमका अध्यक्ष उपेन्द्र यादव र राजपाको नेतृत्वसँग छलफल गरेको छ। संविधान संशोधनको सुनिश्चितता भए सरकारमा जाने संकेत दिएपछि त्यस विषयमा पनि एमाले नेतृत्वमा छलफल भएको छ। तर एमाले नेतृत्वले आवश्यकता र औचित्यका आधारमा मात्र संविधान संशोधन गर्ने बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोलि आइतबार सरकार विस्तार हुने बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा संचारकर्मीसँग कुरा गर्दै उहाँले सरकार विस्तारका विषयमा एमालेसँग छलफल टुंगिएको र आइतबार एकमुष्ट रूपमा मन्त्री परिषदले पूर्णता पाउने बताउनुभयो। माओवादी केन्द्रका तर्फबाट सरकारमा सहभागी हुने नेताको नाम टुंगो लागेको बताइए पनि उहाँले शपथ ग्रहण समारोहमा नै नाम सार्वजनिक हुने उल्लेख गर्नुभयो। माओवादी केन्द्रले पार्टीका वरिष्ठ नेता रामबहादुर थापाको नेतृत्वमा सरकारमा सहभागी हुने निर्णय गरेको छ। एमाले र माओवादी केन्द्रको सहमति अनुसार एमाले 10 र माओवादी केन्द्रले 7 मन्त्रालय लिने सहमति भएको छ। समाचारको क्रम जारी नै छ। बेला भएको छ विज्ञापनको। समाचारमा फेरि स्वागत छ। अब बाँकी समाचार। सरकारले मन्त्रालयहरूको संख्या घटाउने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले मन्त्रालयहरूको संख्या घटाएर 18वटा बनाउने निर्णय गरेको हो। अब प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 18 सदस्यीय मन्त्रीमण्डल बन्ने जानकारी जनसंख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले दिनुभयो।
प्रमुख सल्लाहकारमा विष्णु प्रसाद रिमाललाई नियुक्त गरिएको छ र नेपाल सरकारको कार्य सम्पादन नियमावलीलाई परिवर्तन गरी मन्त्रालयको संख्या मूलत 17 र प्रधानमन्त्रीजीको कार्यालय सहित जोड्दाखेरि 18 हुने गरी निर्णय भएको छ।
यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख राजनीतिक सल्लाहकारमा विष्णु प्रसाद रिमाललाई नियुक्त गर्ने निर्णय पनि सरकारले गरेको छ। एमाले पोलिट ब्यूरो सदस्य रिमाललाई प्रमुख सल्लाहकारमा नियुक्त गर्ने निर्णय हिजोको मन्त्री परिषद बैठकले गरेको हो।
सरकारले मन्त्रालयको संख्या 18वटा कायम गर्ने निर्णय गरेको छ। प्रशासनिक सुधारका लागि केन्द्रमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित मन्त्रालयको संख्या 18 कायम गरिएको हो। तर प्रशासकीय सुधार सम्बन्धी समितिले भने मन्त्रालयको संख्या 15 हुनुपर्ने सुझाव दिएको थियो।
कुनै पनि देशको सार्वजनिक प्रशासन र त्यसका संरचनाहरूले त्यस देशको सार्वजनिक सेवा प्रवाह र जनतामाझ राज्यको उपस्थितिको प्रतिनिधित्व गर्छन्। नेपालमा पनि राजनीतिक परिवर्तनसँगै स्थायी सरकार मानिएको सार्वजनिक प्रशासन सुधारका प्रयासहरू हुने गरेका छन्। केही वर्ष यता प्रशासन सुधारका यी सबै प्रयास मूल रूपमा निजामती सेवाको संरचनात्मक परिवर्तन मात्र नभई राजनीतिक व्यवस्थापनका लागि बाध्यात्मक परिवर्तनको रूपमा रहँदै आए। 2007 सालको राजनीतिक परिवर्तनपछि 10वटा मन्त्रालय रहेको प्रशासकीय संरचना पछिल्ला दिनहरूमा विभाजन एवं थप हुँदै 30वटा मन्त्रालयसम्म पुग्यो। यसबीचमा प्रशासन सुधारका लागि मन्त्रालयको संख्या निर्धारण गर्न विभिन्न आयोग एवं सुझाव समितिहरू गठन भए। तर तीमध्ये कतिपय आयोगका प्रतिवेदनहरू लागू भए भने कतिपय त्यत्तिकै थन्किए। 2009 सालमा पहिलो पटक प्रशासकीय पुनर्गठन समिति बुच कमिसनले प्रधानमन्त्री कार्यालय सहित 11वटा मन्त्रालय रहने सिफारिस गरेको थियो। 2046 सालको राजनीतिक परिवर्तनपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा गठित प्रशासन सुधार आयोगले 21वटा मन्त्रालयलाई घटाएर 18मा झार्ने सुझाव दिएको थियो। तर त्यसपछिका सरकारहरूले मन्त्रालयको संख्या 18मा सीमित नगरी सरकारमा दलीय समीकरण अनुसार भाग पुर्याउनु पर्ने बाध्यताका बीच मन्त्रीको संख्या बढाएसँगै मन्त्रालयको संख्या पनि बढाउँदै लगे। यसबीचमा सरकार परिवर्तनसँगै मन्त्रालयको संख्या 18बाट 26, 27 हुँदै 30 सम्म पुर्याइयो। तीनैवटा तहको निर्वाचन सम्पन्न भएर मुलुक यतिबेला संघीय संरचनामा प्रवेश गरिसकेको छ। यसैबीच सरकारले हाल कायम रहेका 30वटा मन्त्रालय घटाएर 17वटा कायम गर्ने निर्णय गरेको छ। नयाँ प्रशासकीय संरचना अनुसार अब केन्द्रमा प्रधानमन्त्री कार्यालय सहित 18वटा मन्त्रालय रहनेछन् भने प्रत्येक प्रदेशमा मुख्यमन्त्रीको कार्यालय सहित 7वटा मन्त्रालय रहने भएका छन्। प्रशासनविद काशीराज दाहालको संघीय प्रशासनिक पुनर्संरचना कार्यान्वयन समितिले मन्त्रालयको संख्या 15 सिफारिस गरेको थियो। मन्त्रालयको संख्या कम हुनुले मन्त्रीको संख्या मात्र घट्ने होइन, राज्य कोषमाथिको आर्थिक भार समेत कम गर्ने र सेवा प्रवाहमा थप प्रभावकारिता अभिवृद्धि गर्ने प्रशासन सम्बन्धीका जानकारहरूको मत रहेको छ। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
राष्ट्रिय सभा सदस्यका लागि पूर्व सरकारबाट सिफारिसमा परेका 3 जनाले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको छ। राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतलाई विपक्षी बनाई हिजो गोपाल बस्नेत, कृष्ण प्रसाद पौडेल र चाँदनी जोशीले संयुक्त रूपमा निवेदन दायर गर्नुभएको हो। अघिल्लो सरकारले उहाँहरूलाई राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गरेको थियो। रिटमा पुरानै निर्णय कार्यान्वयन गर्न माग गरिएको छ। समाचारको क्रम जारी नै छ, फेरि पनि बेला भएको छ छोटो विज्ञापनको। समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रसुवा जिल्लाको आमा छोन्दिङमो गाउँपालिका 2 मा पर्ने सानो हाकुका भूकम्प पीड़ितसँग अझैसम्म पनि अनुदान सम्झौता हुन सकेको छैन। स्थानीयको नाममा लाल पूर्जा नहुँदा लामो समयसम्म अनुदान सम्झौता नभएको सानो हाकुमा अहिले जोखिमका कारण देखाउँदै अनुदान सम्झौता रोकिएको हो। पछिल्लो भौगर्भिक अध्ययनले सानो हाकुको बस्ती स्थानान्तरण गर्नुपर्ने देखिएपछि झण्डै 91 परिवारको अनुदान सम्झौता रोकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समितिको सचिवालय रसुवाले जनाएको छ। यहाँको बस्ती स्थानान्तरण गर्न प्रारम्भिक योजना निर्माणका लागि जिल्ला आयोजना कार्यान्वयन इकाइका प्राविधिक र नापिक कार्यालयबाट कर्मचारी खटाउने तयारी भएको सचिवालय प्रमुख कृष्णकान्त उपाध्यायले बताउनुभयो। प्राधिकरणका अनुसार आमा छोन्दिङबो गाउँपालिकाको सानो हाकु र उत्तरगया गाउँपालिकाको तिरु र गोगनेका भूकम्प पीड़ितसँग पनि अहिलेसम्म अनुदान सम्झौता हुन सकेको छैन। यी बस्तीको स्थानान्तरण गर्नुपर्ने भएकाले अनुदान सम्झौता गर्न नसकिएको कार्यालयले जनाएको छ। हाकुका भूकम्प पीड़ितले अहिले पनि रसुवाको धुन्चे, बोगटीटार, खाल्डेमा विस्थापित जीवन बिताइरहेका छन्। रसुवामा 729 परिवारको स्थानान्तरण गर्नुपर्नेमा हालसम्म 102 परिवारको मात्रै स्थानान्तरण भएको छ।
नेपाली सेनाको 2 नम्बर प्रदेशका 8 जिल्लाका पूर्व सैनिकको सम्मेलन धनुषामा सम्पन्न भएको छ। सम्मेलनमा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साका 1354 पूर्व सैनिकको सहभागिता थियो। सम्मेलनमा प्रधान सेनापति राजेन्द्र छेत्रीले इटहरी र पोखरामा सैनिक अस्पताल बनाउन शुरू गरिएको जानकारी दिँदै जनकपुरमा सैनिक अस्पताल विस्तार गर्ने तयारी भइरहेको बताउनुभयो। बलाधिकृत रथी पूर्णचन्द्र थापाले पूर्व सेनाको अवकाश प्राप्त जीवनमा स्वरोजगारका काम गर्न लघुवित्त शुरू गरिएको बताउनुभयो। कार्यक्रममा प्रदेशका 8वटै जिल्लाको सांस्कृतिक झाँकी प्रदर्शन गरिनुका साथै बहाल बाला र अवकाश प्राप्त सेनाले सैन्य प्रदर्शन पनि गरेका थिए। पूर्व सेनाका शारीरिक अपाङ्गता भएकालाई सो अवसरमा प्रधान सेनापति छेत्रीले व्हीलचेयर प्रदान गर्नुभयो। यसैगरी पूर्व सेनाका वृद्ध वृद्धालाई पनि कार्यक्रममा सम्मान गरिएको थियो। मानव प्राणीको आत्मा शान्तिका लागि काठमाडौँको तीनचुलीमा विशेष पूजा शुरू भएको छ। पूजामा डोल्पाका विभिन्न क्षेत्रबाट आउनुभएका बौद्ध धर्म गुरूहरूको सहभागिता रहेको छ। सम्पूर्ण मानव जातिको कल्याण तथा विभिन्न घटनामा मृत्यु भएका मृतकहरूको चिर शान्तिका लागि पूजा गरिएको डोल्पो समाजका अध्यक्ष निमा रिम्पोचेले जानकारी दिनुभयो। पूजामा डोल्पाका स्थानीयको पनि सहभागिता रहेको छ। यसैबीच तीनचुलीमै 21 करोड़ रूपियाँको लागतमा गुम्बा सहितको डोल्पा सामुदायिक भवन निर्माण भइरहेको सो समाजले जनाएको छ। बाँकी समाचार यो छोटो विश्रामपछि। रोहिंग्याहरूको बसोबास रहेको सम्पूर्ण बस्तीमा डोजर चलाएर ध्वस्त पारिएको मानवाधिकारका क्षेत्रमा क्रियाशील संस्थाहरूले बताएका छन्। रोहिंग्याहरूको बस्ती रहेको क्षेत्रको स्याटेलाइट फोटोमा हाल केही नदेखिएको बताउँदै ती संस्थाहरूले कम्तीमा पनि रोहिंग्याहरूको बसोबास रहेको 55वटा गाउँको समूल विनाश गरिएको उल्लेख गरेका छन्। ती गाउँहरूमा गत वर्ष भएको ज्यादती सहन नसकी लाखौं रोहिंग्याहरू शरणार्थीका रूपमा छिमेकी मुलुक बंगलादेश भागेका थिए। साम्प्रदायिक दंगाबाट बचेकाहरूको विनाशका लागि सरकारी सेनाले नै बस्तीमा डोजर चलाएको आरोप मानवाधिकारवादी संस्थाहरूले लगाएका छन्। बस्तीहरूमा गरिएको विनाशले त्यहाँ भएको घटनाको सत्यता मेटाउन खोजिएको भन्दै मानवाधिकारवादीहरूले अब ती बस्तीहरूमा अपराध क्षेत्र गरिने अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। म्यानमारको सेनाले भने आफ्नो लक्ष्य विद्रोहीहरूको सफाया गर्नु मात्र भएको भन्दै नागरिकहरूप्रति कारवाही लक्षित नभएको दावी गरेको छ। यसैबीच घटनाको सत्यता बुझ्न गएको संयुक्त राष्ट्रको टोलीलाई पनि ती बस्तीहरूमा जानबाट रोकिएको छ। सिरियामा जारी द्वन्द्व अन्त्य गरी शान्ति स्थापनाका लागि दर्ता भएको प्रस्ताव पारित गराउने प्रयासमा राष्ट्रसंघ सुरक्षा परिषदले प्रस्तावमाथिको मतदानलाई पर सारेको छ। सिरियामा मानवीय सहायता पुर्याउनका लागि 30 दिने युद्ध विरामको घोषणाका लागि स्वीडेन र कुवेतले दर्ता गराएको प्रस्ताव अमेरिका, बेलायत, फ्रान्स लगायतका मुलुकले तत्काल पारित हुनुपर्ने बताएका छन्। तर रसियाले भने प्रस्तावमा संशोधन आवश्यक भएको भन्दै थप छलफल हुनुपर्ने बताउँदै आएको छ। यस्तै विवादका बीच गत बिहिबार नै हुने भनिएको मतदान पटक पटक स्थगित हुँदै आएको छ। विवादकै बीच सुरक्षा परिषदले आजका लागि नयाँ मतदान मिति घोषणा गरेको छ, तर रसियाको अडानका कारण आज पनि मतदान हुनेमा आशंका व्यक्त गरिएको छ। रसियाको अडानले सिरियामा मानवीय संकट बढ्न गई राष्ट्रसंघको औचित्यमाथि नै प्रश्न खडा गरेको पश्चिमा मुलुकले आरोप लगाएका छन्। सिरियाको विद्रोही नियन्त्रित पूर्वी घौटामा बमबारी बढ्दै जाँदा त्यहाँका स्थानीयको जीवन संकटमा परेको भन्दै शान्ति स्थापनाको प्रयासका लागि दबाव बढ्दै गएको छ। पछिल्लो एक सातामा मात्रै त्यहाँ 462 जनाको मृत्यु भएको अधिकार कर्मीहरूले बताएका छन्। सोमालियाको राजधानी मोगादिसुमा भएको दुई छुट्टा छुट्टै बम आक्रमणमा परी कम्तीमा 18 जनाको मृत्यु भएको समाचार छ। घटनामा अन्य कैयौं घाइते भएका छन्। राष्ट्रपति भवनको गेट र गुप्तचर एजेन्सीको कार्यालय नजिकै भएको विस्फोटमा सो हताहती भएको हो। बम आक्रमणपछि भएको कारवाहीमा बम हान्ने 5 जनालाई गोली हानी मारिएको अधिकारीहरूले बताएका छन्। सोमालियाको वर्तमान सरकारको विरोध गरिरहेको इस्लामिक समूह अल शबाब समूहले विस्फोटको जिम्मा लिएको छ। राष्ट्रपति भवन नजिकै भइरहेको सुरक्षा जाँचका क्रममा विस्फोटक पदार्थ बोकेका विद्रोहीहरू भाग्न खोजेपछि दोहोरो गोली हानाहान समेत भएको थियो। अब इतिहासमा आज सन् 1981 को फेब्रुअरी 24मा बेलायतका राजकुमार चार्ल्स र डायना बीचको विवाह घोषणा भयो। निकै चर्चा पाएको राजकुमार चार्ल्स र डायनाको जोडी विवाहको एक दशकमै छुट्टियो। त्यसको केही समयपछि डायनाको कार दुर्घटनामा दुखद निधन भयो। यसैगरी सन् 1945मा आजकै दिन अमेरिकी नेतृत्वको संयुक्त सेनाले फिलिपिन्सको राजधानी मनिलालाई जापानको उपनिवेशबाट मुक्त गरायो। दोस्रो विश्वयुद्धको अन्तिम महिनामा भएको युद्धमा जापानी सेना पराजित भएसँगै मनिला स्वतन्त्र भएको हो। यिनै प्रसंगहरू समेटिएको इतिहासमा आज। अब खेलकुद समाचार। डिभिजन 2 खेलेर विश्वकप छनौट प्रतियोगितामा सहभागी हुने नेपाली क्रिकेट टोलीलाई सरकारले जनही 3 लाख रूपियाँ प्रदान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आज जिम्बाब्वे जान लागेको नेपाली क्रिकेट टोलीलाई विदाई गर्नुका साथै पूर्व घोषणा अनुसारको रकम प्रदान गर्नुभएको हो। त्यस बखत प्रधानमन्त्री ओलीले सम्मानले खेलाड़ीलाई थप हौसला प्रदान हुने भन्दै क्रिकेट खेलको विकासका लागि सक्दो पहल गर्ने बताउनुभयो। कार्यक्रममा नेपाली टोलीका कप्तान पारस खड्काले प्रधानमन्त्री ओलीको कार्यकालमा क्रिकेट र फुटबल रंगशाला बन्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा मदन भण्डारी स्पोर्ट एकाडेमीले समेत क्रिकेट टोलीका सदस्यहरूलाई जनही 1 लाख रूपियाँ प्रदान गरेको थियो।
हार्दिक बधाई र अझ ठुल्ठुला सफलताका निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अब मौसम सम्बन्धी जानकारी। देशको पूर्वी तथा मध्य पश्चिमी भेगमा आज हल्का पानी पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी भागमा आंशिक बदली हुनेछ। अब मौसम सम्बन्धी थप विवरण। यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मन्त्री चयन गर्ने जिम्मेवारी पार्टी अध्यक्ष प्रधानमन्त्री ओलीलाई दिने एमालेको निर्णय। सरकारमा सहभागिताका लागि मधेस केन्द्रित दलसँग छलफल। सरकार विस्तार भोलि हुने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। बादलको नेतृत्वमा सरकारमा सहभागी हुने माओवादीको निर्णय। रसुवाको सानो हाकुका भूकम्प पीड़ित लाल पूर्जा विहीन। लाल पूर्जा नहुँदा अझै पनि अनुदान सम्झौता हुन सकेन। म्यानमारको रोहिंग्या बस्तीलाई डोजर चलाएर ध्वस्त पारिएको मानवाधिकारवादीहरूको भनाई। 55वटा गाउँको विनाश गरिएको उल्लेख। र नेपाली क्रिकेट टोली विश्वकप छनौट खेल्न आज जिम्बाब्वे जाँदै डिभिजन 2 मा उत्कृष्ट प्रदर्शन गरेका खेलाड़ीलाई पुरस्कार सहित प्रधानमन्त्रीबाट विदाई। समाचार बुलेटिनको अन्त्यमा पाल्पाको ऐतिहासिक भैरव मन्दिर धार्मिक दृष्टिकोणले महत्वपूर्ण छ। 16औं शताब्दीमा आफै उत्पत्ति भएको मानिएको भैरवको मूर्तिलाई सेन वंशीय राजा मणिमुकुन्द सेनले मन्दिर स्थापना गरी पूजाआजा गर्न शुरू गराएको इतिहास छ।
अखण्ड ज्योति बलिरहने मन्दिरमा रहेको काल भैरवको मूर्ति पुजारी बाहेक अन्य कसैलाई हेर्न र पूजा गर्न समेत दिइँदैन। पाल्पाको प्रसिद्ध भैरव मन्दिरको यो दृश्य तपाईलाई छोड्दै हामी भने समाचारबाट बिदा हुन्छौं। नमस्कार।